यो चाहिँ मलाई के मेरो साथीले दिएको, अनुहारमा लाउने अरे हौ, अनुहारमा लाउने मास्क अरे। मैले चाहिँ यो कहिल्यै जिन्दगीमा लाएको छुइनँ, लाउँदिनँ भनेको, लगाऊ कि लगाऊ भने कस्तो हुँदो रहेछ लगाइदिउँ भन्दा गिफ्ट दिएको है। यो चाहिँ गिफ्ट आएको गिफ्ट। यस्तो उकाउने रहेछ। यहाँ चाहिँ हेरेको छु के हो यो, कागज जस्तो हुँदो रहेछ। यो मैले देख्नु चाहिँ देखायो तर लाउनु चाहिँ लाएको थिएन अहिलेसम्म। सबै चुहियो। त्यसले अस्ति दिएको अरे, कसरी हो लाउनु? ए यस्तरी रहेछ। अनुहारमा लाउने मास्क अरे, राम्री हुन पनि के के गर्नु पर्यो है, गर्नै पर्ने। म नराम्री छु त अरे त, अब के भन्नु, राम्री हुनु अरे ल। खोइ यो होइन कि क्या हो, यसरी त होइन, यसरी नै हो। खै यता भएको कता गयो? कस्तो भयो त? ऐना हेर्नु पनि कम्ता बिजोग छ र। आहा ल अब चाहिँ साह्रै राम्री हुने भयो म 2025मा चाहिँ। मैले देख्नु त देखाएको थिएँ यो नेट हुँदै धेरै, तर लाउनु चाहिँ लगाएको थिइनँ अहिलेसम्म। कस्तो भयो त साथीहरू भनिदिनु ल, तपाईँहरूले पनि हेरेर कमेन्ट गर्ने है त। लाँदाखेरि हाँस्नु हुँदैन अरे, के के हो के के।
Hello everyone, welcome back to my another vlog. आज पनि नयाँ साल नयाँ दिनको साथमा म मेरो नयाँ भ्लग लिएर आइसकेको छु। हजुरहरूले हेरेर अन्तिममा साथ दिनुहोला र हजुरहरूलाई ह्याप्पी न्यु इयर, सम्पूर्णलाई ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु। आजदेखि 2024को अन्त्य भएर 2025को सुरुवात भइसकेको छ। यहाँहरू सम्पूर्णलाई 2025 भरि राम्रो होस्, सबैलाई राम्रो होस् हैन। अरू त के भन्नु होइन, चाहिँ ह्याप्पी न्यु इयर भन्न चाहन्छु। र त्यसै गरी अब चाहिँ म पनि उठेर फ्रेस भएर आजको भ्लगमा के के गर्नेछु त्यो त म हजुरहरूलाई देखाइ नै हाल्नेछु र हजुरहरूले मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। गुड मर्निङ पनि भन्न।
म चाहिँ नुहाएर पनि आइसकिसकेँ। अब चाहिँ पूजासुजा गर्ने, खानासाना बनाउने, खाने। कति चिसो, कति चिसो, कति चिसो। ल मेरो पूजा पनि सक्यो है साथीहरू।
चाहिँ अब बेलुकाको सब्जी पकाउँदैछु है। सब्जी साथीहरू, तपाईँहरूको त सब्जी पाकिसक्यो होला, खाना पनि खाइसक्नुभयो होला, हाम्रो त भर्खर छ है। अदुवा लगाएँ। आजको हाम्रो सब्जी चाहिँ साग छ, अघिल्लोको साग रायोको। कस्तो राम्रो साग चाहिँ छ कि। रायो सागमा चाहिँ हामी चाहिँ खासै केही मसला लाउँदैनौँ है, त्यही यो मात्रै अदुवा मात्रै लाउँछौँ। त्यो भएर मैले त अदुवा मात्रै लगाइदिएँ। यो चाहिँ अदुवा रातो रातो पनि भयो। साग को कोलाई मनपर्छ कमेन्ट गर्नु ल भरे भिडियो हेरेर। मलाई चाहिँ एकदमै साग मनपर्छ है। साग चाहिँ जेको भए पनि मिठो लाग्छ, तोरीको, रायोको, फापरको, मेथीको, जुनै साग भए पनि सिजनमा जुनै साग पनि मिठो लाग्छ। कतिजना चाहिँ सागै मन पराउँदैन नि त है, छ्या भन्छ साग देख्दै। खोर्सानी कता पिरो छैन, यस्तो पिरो छ नि। यहाँ दाल आएर सागको नाम पनि मार्फा अरे, जात पनि कस्तो मिठो छ हौ तर यो साग मार्फा। नेपाली दाल भात साग खोर्सानी। अचार।
दिदी पनि यहाँ भात खाँदैछ। कस्तो भएछ आज खाना? हामी चाहिँ दुईजना मात्रै छौँ दिदीबहिनी। भिडियोमा नआउने अरे थियो।